म त फेरि 1 2 3 गोमा हेबाट सुरु हुने।
ल ल ल
ल
खै त नि
ल दाइ, ल सुरु गरिहालौँ।
हे गीत गाउनु, म त हे मात्र हो क्या तपाईँले भन्नु।
ल।
ल
छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
ल हो
छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
परेको गाउने मान्छेले
मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, हो धितै मरेन जति हेरे नि।
ए सिरियस कुरोमा मरेन जति हेरे नि।
म त अलमल भएछु कि नानी, वास्तवमै भन्यो भने क हो के हो कसो हो होइन, एकदम अलमलमा छु। र पनि अब खास अरू अरू फिल्महरूको त्यो हेर्थ्यौँ नि हामीले, यसरी हिरो हिरोइनहरू भित्र छिर्दाखेरि चाहिँ ओहो यस्तो उस्तो भन्ने लाग्थ्यो नि त, यस्तो गरे भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो भन्ने लाग्थ्यो। तर आफू चाहिँ हुलबुझै हुने रहेछ क्या।
म त पहिलोचोटि आएको कि दाइ, अब के लुगा लाएर जाने हो, अलमल गर्दा गर्दै 2 घन्टा ढिलो भयो भन्ने।
दिदी त्यस्तै भयो आज, के लुगा लाउने के लुगा लाउने भयो कि भएन?
टु बी कन्टिन्यू पनि बिचमा।
अनि एक्लै भनेको कुरा नि भन्नुपर्छ त नि।
ए
दाइ त्यसरी कसैको प्राइभेसी भङ्ग गर्न मिल्दैन है।
अनि मैले झन्
होइन, प्राइभेसी होइन नि। ए तपाईँले त सयौँमा गरिसक्नुभयो, तपाईँ त त्यत्तिकै आउनुभयो होला होइन, म त पहिलो पटक मुभीमा हो भनेर उहाँले सेयरिङ गर्नुभएको त्यस्तो।
ढाँटेर भन्न पर्दाखेरि अब यो चलचित्रमा हामी जतिले काम गरेका छौँ, म त केही पार्ट हो होइन, अझ स्पेसली यो चलचित्रसँग जो मेन जोडिनु भएको छ आदरणीय मिथिला म्यामलाई एकदमै मिस गरिराखेका छौँ हामी सबैजनाले।
मिथिला दिदी
आउँदै हुनुहुन्छ, अरू अरू हलमा देख्न सक्नेछौँ होइन। यहाँ आइसकेपछि जता जान्छु भरिभराउ होइन, एकदमै राम्रो रेस्पोन्स देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। घमण्ड पनि होइन होइन, मेरो इच्छाले मलाई एकदमै मन परेको स्क्रिप्ट के यो गुरु आमा भन्ने टाइटल नै मलाई मन परेको हो के खासमा होइन। अनि त्यो मन परिसकेपछि र मेरो पार्ट अझ मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला, अहिले हेर्दाखेरि चाहिँ अझै राम्रो मेहनत गरेको भए हुन्थ्यो भन्ने पनि लागिरहेछ मलाई।
त्यो त ठुलो अपेक्षा नगर्ने बानी, तर पनि काम गरिसकेपछि यतिको चाहिँ हुन्छ होला है भन्ने अनुमानको हिसाबमा चाहिँ अब राम्रो प्रतिक्रिया आजको सुरुवातको दिनदेखि एकदम राम्रो भएको छ, खुसी छु।
हजुर ओके।
मभन्दा खुसी त ऊ दुईजना बेसरी हेर्नु त।
अनि
सपोर्ट नगर्ने चलनहरू जुनसुकै क्षेत्रमा हुन्छ भनिन्छ, तर मैले चाहिँ अहिले यो समयमा चाहिँ एकदमै सपोर्ट पाएँ। मैले नसोचेको मेरो क्षेत्रको भाइ बहिनीहरूदेखि लिएर समकालीन साथीहरूदेखि लिएर मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने, मेरो सङ्घर्षलाई बुझ्नुहुने अग्रज आदरणीय कलाकारहरू जम्मै धेरै जसोले के लोकदोहोरीमा आबद्ध धेरै जसो कलाकारहरूले चाहिँ ल टिका सानुको फिल्मलाई हेरिदिनुपर्छ भन्दै फिल भयो जस्तो लाग्यो।
राम्रोसँग
हामीलाई यति सफल बनाउनको लागि उहाँहरूले गर्नुभएको त्यागहरू सबै कुरा बुझ्यौँ। अनि आफ्नो आमा बुबाले नभ्याएको बेलामा हामीले गरेको गलत कामले हाम्रो आमा बुबालाई, हाम्रो गुरुबा गुरुआमालाई कतिसम्मको दुःख हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ र यो फिल्मले एकदमै मन छोयो।
गुरु ए सिधै सिधै ल, ओके त सिधै ल गीत।
हे हो र सुन, म त फेरि 1 2 3 गोमा हेबाट सुरु हुने।
ल ल ल
ल
खै त नि
ल दाइ, ल सुरु गरिहालौँ।
हे गीत गाउनु, म त हे मात्र हो क्या तपाईँले भन्नु।
ल।
ल टिका दिदी गीतबाटै सुरुवात गरौँ।
अब गीतबाटै सुरु गर्ने। छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
ल
छ छैन हजुरलाई मन परेको, गीत गाउने मान्छेले नाटक गरेको।
हो परेको गाउने मान्छेले
मलाई त तिमी मन पर्यो के रे नि, एको रोटो लाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, हो धितै मरेन जति हेरे नि, हो धितै मरेन जति हेरे नि।
ए सिरियस कुरोमा मरेन जति हेरे नि मरेन। आदरणीय दर्शकवृन्द, यो गीत
ओके दाइ,
है त्यति हो।
अघिल्लो हलमा चाहिँ हाम्रो यो गीत सुन्नुभएको रहेछ, अनि कस्तो लाग्यो भनेको धितै मरेन जति हेऱ्यो नि भन्नुभएको के एकजना दाइले यो गीत सुन्नुभएको रहेछ।
हजुर।
यो गीत चाहिँ खास गरेर गुरुआमाको लागि पनि है स्पेसली।
ओके, स्टुडेन्टहरूको प्रतिक्रिया तपाईँले सुनिहाल्नुभयो, तपाईँहरू सबैजनाले के महसुस गर्नुभयो दिदी?
म त अलमल भएको छु कि नानी, वास्तवमै भन्यो भने क हो के हो कसो हो होइन, एकदम अलमलमा छु। र पनि अब खास अरू अरू फिल्महरूको त्यो हेर्थ्यौँ नि हामीले, यसरी हिरो हिरोइनहरू भित्र छिर्दाखेरि चाहिँ ओहो यस्तो उस्तो भन्ने लाग्थ्यो नि त, यस्तो गरे भए हुन्थ्यो, यस्तो गरे भए हुन्थ्यो भन्ने लाग्थ्यो, तर आफू चाहिँ हुलबुझै हुने रहेछ क्या।
आज टिकाजीको चाहिँ बिहानदेखि नै अलमल हुने राशिफलमै अलमल भन्ने रहेछ क्या अरे।
ए त्यस्तै परेछ आज
उहाँले के भन्नुभयो भने म त पहिलोचोटि आएको कि दाइ, अब के लुगा लगाएर जाने हो, अलमल गर्दा गर्दै 2 घन्टा ढिलो भयो भन्ने।
दिदी, त्यस्तै भयो आज, के लुगा लाउने के लुगा लाउने भयो कि भएन?
टु बी कन्टिन्यू मैले बिचमा
अनि एक्लै भनेको कुरा नि भन्नुपर्छ त नि।
ए
दाइ त्यसरी कसैको प्राइभेसी भङ्ग गर्न मिल्दैन है।
अनि मैले झन्
होइन, प्राइभेसी होइन नि। अनि पहिलोचोटि आउँदैछु, पहिलोचोटि यसरी तपाईँले त सयौँमा गरिसक्नुभयो, तपाईँ त त्यत्तिकै आउनुभयो होला होइन, म त पहिलोपटक मुभीमा हो भनेर उहाँले सेयरिङ गर्नुभएको। त्यस्तो प्राइभेटली यो
दिदी कस्तो रह्यो आजको बिहानको सुरुवात, कसरी भयो? किनभने आजबाट तपाईँहरूको चलचित्र हलमा लागिसकेको छ, कस्तो रह्यो, कस्तो रह्यो एक्सपिरियन्स?
अलमल रह्यो भन्दैछु, त्यहीँदेखि सोध्नु भयो अरे।
अलमल सँगसँगै
नढाँटेर भन्नुपर्दाखेरि अब यो चलचित्रमा हामी जतिले काम गरेका छौँ, म त केही पार्ट हो होइन, अझ स्पेसली यो चलचित्रसँग जो मेन जोडिनु भएको छ आदरणीय मिथिला म्यामलाई एकदमै मिस गरिराखेका छौँ हामी सबैजनाले।
मिथिला
आउँदै हुनुहुन्छ, अरू अरू हलमा देख्न सक्नेछौँ होइन। र मलाई चाहिँ मैले 2069 सालमा एसएलसी दिएको होइन, त्यो रिजल्ट आउँदाखेरि मलाई एकदम डर लागेको थियो क्या, त्यस्तै भएको कसम आज मलाई त्यस्तै फिल भएको के बिहानैदेखि होइन, आज कस्तो हुने होला के हुने होला होइन, बा हामी जाँदा हल खाली पो हुने हो कि होइन।
हजुर।
कतिपय ठाउँमा हुन त त्यो टिकटहरू देखेर म हिजो हेरिसकेपछि खुसी नै थिएँ, ह्याप्पी नै थिएँ, हलहरू एकदम प्याक भइसकेको छ भन्ने थियो। र पनि फेरि कस्तो मनमा चाहिँ डर थियो, यहाँ आइसकेपछि जता जान्छु भरि भराउ होइन, एकदमै राम्रो रेस्पोन्स देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
अब यस्तो राम्रो सन्देश बोकेको चलचित्रबाटै तपाईँले डेब्यू गर्नुभएको छ, यो मानेमा चाहिँ कतिको भाग्यमानी महसुस गर्दै हुनुहुन्छ?
एकदमै धेरै धेरै नै। खासमा यो क्षेत्र भनेको, हाम्रो क्षेत्र भनेको कस्तो हो भने कतिपय कुराहरू के योभन्दा अगाडि पनि केही चलचित्रहरूमा कुरा नआएको होइन होइन, चिने जानेको आफन्त इष्टमित्र अब साथीभाइहरू मार्फत कतै न कतै त्यस्तो कुरा नआएको होइन। तर मलाई चाहिँ अब यो घमण्ड पनि होइन होइन, मेरो इच्छाले मलाई एकदमै मन परेको स्क्रिप्ट के यो गुरु आमा भन्ने टाइटल नै मलाई मन परेको हो के खासमा होइन। अनि त्यो मन परिसकेपछि र मेरो पार्ट अझ मैले अझ धेरै राम्रो गर्न सक्थेँ होला, अहिले हेर्दाखेरि चाहिँ अझै राम्रो मेहनत गरेको भए हुन्थ्यो भन्ने पनि लागिरहेछ मलाई। मेरो पार्ट जुन मैले काम अभिनय गरेको छु, जुन मेरो रोल छ, मलाई मन परेरै गरेको, एकदमै राम्रो लागेर गरेको।
अब त आजबाट हलमा चलचित्र लागिसकेको छ, अपेक्षा जसलाई पनि भइहाल्छ, के छ, कतिको अपेक्षा छ तपाईँलाई चाहिँ यो चलचित्रबाट?
त्यत्रो मेरो चाहिँ अब पर्सनल नेचरमा त्यति ठुलो अपेक्षा नगर्ने बानी, तर पनि काम गरिसकेपछि यत्तिको चाहिँ हुन्छ होला है भन्ने अनुमानको हिसाबमा चाहिँ अब राम्रो प्रतिक्रिया आजको सुरुवातको दिनदेखि एकदम राम्रो भएको छ, खुसी छु।
हजुर। ओके।
मभन्दा खुसी त ऊ दुईजना बेसरी हेर्नु त,
अनि ओके, के भन्नुहुन्छ अब अघि बहिनीहरूको भाइहरूको सबैको प्रतिक्रिया तपाईँ त्यहाँ बसेर सुन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो?
सुन्दै रुँदै थियो होइन।
ए रुँदै पनि हो?
ल
उनीहरू सबैजना एकदमै इमोसनल भएको थियो। अनि त्यसपछि उनीहरूलाई देख्दाखेरि मेरो पनि कस्तो लाइक हल्का आँखाभरि आँसु भयो उनीहरू इमोसनल भएको देखेर चाहिँ। एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
हजुर। अब हुन त तपाईँ पनि टिनेजमै हुनुहुन्छ होइन, चलचित्रमा देखाइएकै जस्ता जति पनि सिनहरू छन् त्यस्तो चाहिँ रियल लाइफमा ल यसो ट्राई गरौँ न भनेर भन्ने साथीहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हुनुहुन्न हुनुहुन्न, राम्रै साथी छन्।
हुनुहुन्न। राम्रै साथी परेछ, किनभने तपाईँहरूकै एजमा त हो नि होइन, अब बिग्रिने कि सप्रिने भन्ने त।
हजुर।
ओके दाइ कतिको देख ओ ए ओके, तपाईँसँग पनि थोरै जोडिहालौँ। के भन्नुभयो दर्शकहरूले तपाईँलाई भेट्दै गर्दा, तपाईँहरूलाई अझ विशेष गरी दुईजनालाई भेट्दै गर्दा?
यस्तो हो, अब लाइक स्कुल जीवनको सबैलाई याद आयो यो स्टुडेन्टले हेर्नु भएको यो त मोस्टली, त्यही पनि अब लाइक टिचरहरूले हेर्दा नि स्कुल जीवनको याद आयो। एउटा टिचरप्रतिको टिचरको उसले कति मिहिनेत गरिरहेको हुन्छ एउटा विद्यार्थीलाई सक्सेसफुल बनाउनको लागि भन्ने जस्तो कुराहरू आइरहेको थियो।
अब हजुरसँग थोरै जोडिहालौँ, अघि नैदेखि नै भावुक हुनुहुन्थ्यो तपाईँ होइन, अहिले यस्तो राम्रो प्रतिक्रिया सुन्दै गर्दाखेरि मनमा कस्ता?
भावुक भएँ, खुसीको आँसु झरे हो। तर अहिले बिस्तारै आउँदाखेरि अब हरेक ठाउँमा जाँदाखेरि हाउसफुल नै छ होइन र, त्यसले गर्दाखेरि हामी हेप्पी छौँ। तपाईँहरूको माया पाइएको छ, आज मात्रै होइन भोलि पर्सि पाइराखौँ, अझै माया गरिदिनु होला।
हजुर पनि थोरै केही भनिदिनुहोस् न।
उहाँ चाहिँ लास्टमा देख्नु चाहिँ राम्रो कलाकार बुद्धि सरको।
म चाहिँ के भन्न चाहन्छु भने यो जे जति उहाँहरूले रिभ्यू दिनुभएको छ, उहाँहरूले एकदम रेस्पोन्स एकदम राम्रो दिनुभएको छ। र जस्तो जो विद्यार्थीहरू आएर एकदम भावुक हुँदै रुनु भएको छ, त्यति बेला चाहिँ मलाई पनि एकदम भावुक भयो कि। अनि कस्तो हुन्छ भने हामीहरूले चाहिँ हाम्रो लागि चाहिँ एउटा गुरुआमाले कतिसम्मको भूमिका निर्वाह गर्नुभएको हुँदो रहेछ हाम्रो जीवनमा, हाम्रो भविष्य बनाउनुको लागि भनेर होइन। त्यसको लागि चाहिँ एकदमै अब मलाई पनि त्यस्तो फिल भयो, जस्तो स्कुल लेभलहरू याद आयो। म यही भन्न चाहन्छु कि सम्पूर्ण गुरुहरू अनि एउटा अभिभावकहरू, सम्पूर्ण अभिभावकहरू अनि एक विद्यार्थीले हेर्नै पर्ने चलचित्र हो। एकचोटि आएर हजुरहरूले पनि हेरेर जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भनेर आग्रह।
ओके टिका दिदी, अब फ्यामिलीलाई लिएर चाहिँ कहिले हेर्न आउनुहुने त चलचित्र?
यस्तो छ कि मैले खासमा बुवा आमालाई नै पहिलो दिन नै देखाउन खोजेको, तर बुवा आमाहरू दाङमा हुनुहुन्छ अनि उतै मेसो मिलाएर जानु होला भनेको छु। अब बहिनीहरू त आज नै जाँदैछन् अष्टनारायण हलमा।
ए ओके, सायद आज कलाकारको जम्बो टिम नै जाँदै हुनुहुन्छ होइन?
दिउँसोतिर। हामी पनि हजुर, हामी पनि जान्छौँ। हाम्रो बहिनीहरू, हाम्रो टिम के मेरो एकदम नजिकको शुभचिन्तकहरू पनि 10-12 जनाले यहाँ फोन गरिरहनु भएको, उहाँहरू चाहिँ अष्टनारायण नजिक पर्छ, त्यही भएर त्यहीँ जानुहुन्छ। मेरो परिवार, मेरो फ्यामिलीको मान्छेहरू, अरू त दाङमा उनीहरूले उतैबाट हेर्नुहुन्छ।
ओके, अब तपाईँसँगै समकालीन साथीहरू जति पनि कला क्षेत्रमा हुनुहुन्छ, लोकदोहोरी क्षेत्रमा, के भन्नुभयो उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो तपाईँलाई?
मलाई चाहिँ एकदमै खुसी लागेको छ। खास म जुन क्षेत्रमा छु होइन, यो क्षेत्रमा कस्तो भनिन्छ भने हरेक क्षेत्रमा खुट्टा तान्ने होइन, अब के भन्छ त्यसलाई, सपोर्ट नगर्ने चलनहरू जुनसुकै क्षेत्रमा हुन्छ भनिन्छ, तर मैले चाहिँ अहिले यो समयमा चाहिँ एकदमै सपोर्ट पाएँ। मैले नसोचेको मेरो क्षेत्रको भाइ बहिनीहरूदेखि लिएर समकालीन साथीहरूदेखि लिएर मलाई सपोर्ट गर्ने, मलाई माया गर्ने, मेरो सङ्घर्षलाई बुझ्नुहुने अग्रज आदरणीय कलाकारहरू जम्मै धेरै जसोले के लोकदोहोरीमा आबद्ध धेरै जसो कलाकारहरूले चाहिँ ल टिका सानुको फिल्मलाई हेरिदिनुपर्छ भन्दै यति धेरै सेयरहरू गरेको देखेर होइन, मलाई ट्याग गरेको देखेर म चाहिँ एकदमै खुसी भएँ। Thank you भन्न चाहन्छु यहाँहरू सबै मेरो क्षेत्रका सम्पूर्ण मलाई सहयोग गर्नुहुने, मेरो फिल्मलाई सहयोग गरिदिनु हुने सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र फेरि पनि यो भिडियो हेरिराख्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई गुरुआमा चलचित्र वैशाख 25 गते आजबाट रिलिज भइसकेको छ। प्लिज सबैजनाले आफ्ना छोराछोरी, आफ्ना नाति नातिनादेखि लिएर आफू पनि आफ्ना टोल छिमेकमा भएका सबैजनालाई आएर एकचोटि हेरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो पनि त्यही copy paste.
Thank you so much. ल जय गुरु आमा।
जय गुरु आमा।
Thank you, जय गुरु आमा।
ल
टिचरले बुझाउनु भएको सबै मन पर्यो।
यसरी नै हुनुपर्छ सबै
सबैजना आउनु होला यहाँ, सबैजना आउनु होला, राम्रो छ।
अनि स्टुडेन्टहरूले हेर्नै पर्छ,
हेर्नुपर्छ।
हार्ट टचिङ स्टोरी छ।
हो, के सिक्यौ?
हार्ट टचिङ स्टोरी।
सिक्ने कुरा चाहिँ के पाइयो यहाँबाट? हामीले लागु पदार्थमा लाग्नु सेवन गर्नु हुँदैन।
आफूभन्दा सम्मान गर्नुपर्छ,
टिचर रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ,
यस्तै हो।
ल ओके हो, सबैजना उठ्दिनु उठ्दिनु।
दर्शक यति बेला चाहिँ हामी भक्तपुरको सिनेमा हलमा पुगिसकेका छौँ। गुरुआमाको पहिलो दिन विद्यार्थी
विशेष गरी तपाईँलाई भन्नु छ। ल स्कुलमा पढ्नु भयो, के के गर्नु पर्दो रहेछ, के के
राम्रो लाग्यो है। प्यारेन्ट्स टिचर विद्यार्थीलाई सबैले हेर्नै पर्ने फिल्म हो। यसमा चाहिँ हामी विद्यार्थीको कर्तव्यको बारेमा कस्तो राम्रोसँग भनेको थियो क्या, तर सबलाई कस्तो हार्टफेल्ट फिल हुन्छ नि त होइन। एउटा विद्यार्थीले गर्नुपर्ने, एउटा प्यारेन्ट्सले कस्तो गर्नुपर्छ आफ्नो विद्यार्थी अनि छोराछोरीलाई कस्तो गर्नुपर्ने सबै राम्रोसँग भनेको थियो। त्यही भएर मस्ट रेकमेन्ड टु अल, आएर हेरिदिनु होला, एकदम राम्रो छ है। त्यही भएर 5 स्टार। ल
ल अरू कस्तो लाग्यो भनिदिनु?
राम्रो थियो, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो,
राम्रो थियो, एकदमै राम्रो लाग्यो। आज चाहिँ एउटा गुरु हुँदाखेरि पनि धेरै खुसी लाग्यो। एउटा गुरु हुनु पनि एउटा साह्रै नै गर्वको कुरा लाग्यो। आज चाहिँ आफ्नो बच्चाहरूप्रति जुन बच्चाहरूले दिने माया छ, आज चाहिँ एकदम राम्रोसँग फिल भयो जस्तो लाग्यो।
धेरै राम्रो छ।
राम्रो छ।
ओके नानी, कस्तो लाग्यो हजुरलाई?
मलाई पनि एकदमै राम्रो लाग्यो। मैले चाहिँ आज थाहा पाएँ कि टिचरहरूले स्टुडेन्टको लागि कति सङ्घर्ष गर्नुभएको हुन्छ र हामी स्टुडेन्टले उहाँहरूको सङ्घर्षलाई भुलेर उहाँहरूलाई कस्तो डिसरेस्पेक्ट गर्छौँ, त्यो चाहिँ हामीले गर्नु हुँदैन। अनि हाम्रो प्यारेन्ट्सहरूले पनि हामीलाई कति दुःख गर्नुभएको छ त्यो सोचेर हामीले पढ्नुपर्छ।
Okay, thank you so much. कस्तो लाग्यो हजुरहरूलाई?
मुभी एकदमै राम्रो छ। हामीले चाहिँ आफ्नो टिचर्सहरूको स्ट्रगल सबै बुझ्नुपर्छ र हामी एक स्टुडेन्ट भएर हामीले राइट र रङ वे छुट्याउन सिक्नुपर्छ। अनि प्यारेन्ट्सहरूले पनि आफ्नो छोराछोरीलाई एकदमै केयर गर्नुपर्छ।
किन खास कसरी मन छ तपाईँहरूको दुवैजना रुनु भएको छ है?
एकदम राम्रो छ मुभी, प्यारेन्ट्स, स्टुडेन्ट अनि टिचर्सहरूले हेर्नुपर्ने एकदम राम्रो मुभी छ।
आफ्नो आमा बुबा कति महत्त्वपूर्ण हुँदो रहेछ र आमा बुबाले एज अ सम्पत्ति मात्रै पैसा मात्रै होइन कि बच्चालाई पनि कतिसम्म टाइम दिनु पर्दो रहेछ भन्ने फिल गर्नुभयो नि?
हजुर।
होइन?
हजुर, प्यारेन्ट्सले चाहिँ अब हुन्छ नि आफ्नो कामलाई मात्रै नभइकन आफ्नो स्टुडेन्ट आफ्नो बच्चाहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। उनीहरू कस्तो बाटोमा हिँडिरहेको छन्, राम्रो बाटोमा हिँडिरहेको छन् कि नराम्रो बाटोमा हिँडिरहेको छन्, सबै कुरा ध्यान दिनुपर्छ। र टिचरले पनि स्टुडेन्टलाई पढाउँदाखेरि चाहिँ हुन्छ नि अब पढाइ पढाइ मात्रै नभनिकन उनीहरूको भावनालाई बुझेर अनि त्यसपछि उनीहरूको जुन पढ्ने शैली छ उसलाई एकदमै कसरी चाहिँ उनीहरूलाई कम्फर्ट गराउन सकिन्छ स्कुलमा भन्ने कुरा बुझ्नुपर्छ। मलाई चाहिँ के लाग्छ, यो एकदमै नै राम्रो मुभी हो। मैले चाहिँ आफ्नो गुरुआमा, प्यारेन्ट्स सबैको त्यागलाई बुझेँ। यो मुभी चाहिँ म एकदमै सबैलाई नै रिकमेन्ड गर्छु। एउटा टिचर, एउटा प्यारेन्ट्स र एउटा स्टुडेन्टले चाहिँ हेर्नै पर्ने मुभी हो। यो मुभी एकदमै नै अमेजिङ र माइन्ड ब्लोइङ छ। हजुर, हस्, thank you so much.
बाबु, कस्तो लाग्यो फिल्म?
खतरै लाग्यो दाइ। हो, फिल्म खतरा छ यो, सबैले हेरिदिनु होला। राम्रो छ, राम्रो छ, राम्रो।
राम्रो छ फिल्म।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, एकदम हजुर, एकदम मन छुवाउने।
खतरा छ, खतरा खतरा राम्रो छ होइन, सबैले हेरिदिनु ल।
सबैले हेरिदिनु पर्यो।
मलाई चाहिँ फिल्म धेरै नै राम्रो लाग्यो। अनि यता टिचरको र स्टुडेन्टको बोन्डिङ पनि बुझाउनु भएको थियो राम्ररी, त्यति हो।